रियल लाइफमा त्यही मान्छेले अब आफ्नो रियल लाइफको अनुभवहरू उतार्ने हो काम गर्दाखेरि होइन, पर्दामा पनि त्यही नै हो। र म रियल लाइफमा पनि करिब करिब यस्तै छु होला।
दुईटा काममा हात हाल्नु भन्ने चाहिँ त्यो एकदमै धेरै पुरानो चिज हो। आजको दिनमा जसले पनि हालिराख्नु भएको छ दुईटा।
ह्यान्डसम दाइको करामत के के छ देखाउनु।
पहिला आफूलाई बुझ्नु पर्यो। अब यत्तिकै नसक्ने कुरामा चाहिँ हात हाल्नु हुँदैन। त्यो फर्स्ट मैले मुभी गरेको पनि 7 वर्ष भएछ। 7 वर्षमा मैले एकदमै धेरै सोचेर आफ्नो क्यारेक्टर एनालाइसिस गरेर 3टा प्रोजेक्ट बल्ल आउँदैछ। यो थर्ड हो, थर्डमा त्यो रिलिजको क्रममा सेकेन्ड। सो आफूलाई बुझ्नु पऱ्यो, सक्ने काम मात्रै गर्नु पऱ्यो, सक्ने काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो हुन्छ नि दुईटा काममा हात हाल्नु भन्ने चाहिँ त्यो एकदमै धेरै पुरानो चिज हो। आजको दिनमा जसले पनि हालिराख्नु भएको छ दुईटा काम। अझै भन्ने हो भने तपाईँले पनि हाल्नु भएको छ होला। पहिला आफूलाई बुझ्नु पऱ्यो। अब यत्तिकै नसक्ने कुरामा चाहिँ हात हाल्नु हुँदैन। त्यो फर्स्ट मैले मुभी गरेको पनि 7 वर्ष भएछ। 7 वर्षमा मैले एकदमै धेरै सोचेर आफ्नो क्यारेक्टर एनालाइसिस गरेर 3टा प्रोजेक्ट बल्ल आउँदैछ। यो थर्ड हो, थर्डमा त्यो रिलिजको क्रममा सेकेन्ड। सो आफूलाई बुझ्नु पऱ्यो, सक्ने काम मात्रै गर्नु पऱ्यो, सक्ने काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो हुन्छ नि दुईटा काममा हात हाल्नु भन्ने चाहिँ त्यो एकदमै धेरै पुरानो चिज हो। आजको दिनमा जसले पनि हालिराख्नु भएको छ दुईटा काम। अझै भन्ने हो भने तपाईँले पनि हाल्नु भएको छ होला।
साँच्चीकै राम्रो, सधैँ आउनु
एकछिन ल, एकछिन एकछिन।
ल ओके।
रमेश सरलाई कस्तो लाग्यो मुभी हेरिसकेपछि आफ्नै मुभी?
यहाँहरूले पनि हेर्नुभयो होला, यहाँहरूलाई कस्तो लाग्यो होइन? सब अब हामी अब सरस्वती अहिले सिनेमासँगै बसेर हेऱ्यौँ होइन। र हामीले जुन उद्देश्यको साथ यो चलचित्र निर्माण गर्न चाहिँ लागेका थियौँ, जसरी निर्माण गरेका थियौँ, मलाई लाग्छ अहिलेसम्म आइपुग्दाखेरि अब अलिक डिफ्रेन्ट किसिमको सिनेमा बनोस्, अब समाजमा चाहिँ एउटा भएको पात्र तर अहिलेसम्म नेपाली सिनेमामा नभनिएको कथा, नेपाली सिनेमामा नदेखाइएको पात्रलाई चाहिँ देखाउने कोसिस गऱ्यौँ। आज सबैले चाहिँ त्यसको त्यो हेरेर राम्रो प्रतिक्रियाहरू दिनुभयो। त्यो सुनेर अब कलाकार भइसकेपछि खुसी नलाग्ने भन्ने कुरै छैन, खुसी छौँ।
अनि एज Lead and a lover boy गर्दा कस्तो फिल भयो, कस्तो एक्सपिरियन्स भयो?
अब होइन, त्यही त अहिले हेर्दाखेरि अब कमी कमजोरी त अब मान्छे सबै कुरामा एकदम निपुण त कहिले पनि हुँदैन, केही कमी कमजोरी त थिए होला नि होइन, तर सरसर्ती हेर्दाखेरि ठिकै लाग्यो।
हजुर, रियल लाइफमा पनि यसरी नै कसैले माया गर्नुभएको थियो?
रियल लाइफमा त्यही मान्छेले अब आफ्नो रियल लाइफको अनुभवहरू उतार्ने हो काम गर्दाखेरि होइन, पर्दामा पनि त्यही नै हो। म रियल लाइफमा पनि करिब करिब यस्तै छु होला।
तपाईँ रियल लाइफमा पनि मुभीको क्यारेक्टरमा जस्तै हुनुहुन्छ?
अलिअलि मिल्छ, अलिअलि मिल्छ।
अहिलेसम्म लभ परेको छ कि छैन?
पराएको छ हजुर, पराएको छ। 25-26 वर्ष पुग्न लागिसकेँ हजुर।
कतिको एक्सपेक्टेसन अब अलिकति हुन्छ नि अहिलेको ट्रेन्डमा यो मुभी आउँदाखेरि कतिको माहौललाई क्राउड पार्न सकिन्छ जस्तो लागिरहेको छ? मुभीले
दर्शकहरूले कतिको
जस्तो कमेडी जेनरको मुभी चलिरहेको छ अहिले, लभ जेनरको होइन, तपाईँको एकदम डिफ्रेन्ट छ होइन,
कन्टेन्ट डिफ्रेन्ट छ।
निश्चय नै अब हामी चाहिँ किन पनि आशावादी छौँ भने अब एउटै जनराको सिनेमा होइन सधैँ दर्शकहरूले रुचाउनुहुन्छ भन्ने पनि छैन। अब प्रस्तुतिको हिसाबले, विषयवस्तु उठानको हिसाबले यो टोटली डिफ्रेन्ट छ होइन, र नयाँ स्वादहरू पस्किएको छ सिनेमाले, त्यो पक्कै पनि दर्शकहरूलाई रुचिकर नै हुन्छ भन्ने हामीलाई विश्वास भएर नै हामी निर्माणमा लाग्यौँ, यसमा इन्भल्भ भयौँ। हामी त आशावादी छौँ।
हजुर, तपाईँ आफै पनि एक्टिङको गुरु भनेर धेरैजनाले गुरु मान्नुहुन्छ होइन, कतिको एज अ गुरु आफै क्यारेक्टरमा जाँदा चाहिँ कतिको न्याय गरे जस्तो लाग्छ आफ्नो क्यारेक्टरलाई?
अब त्यही होइन, अहिले हेर्दाखेरि चाहिँ त्यहाँनिर फेरि गर्न पाएको भए हुन्थ्यो, त्यहाँनिर अलिकति कमजोर भयो कि भन्ने त लाग्छ नै होइन, तर अब यो गइसकेको छ, ठिकै छ, अब राम्रै भएको जस्तो लागेको छ।
अब रमेश सरले शैलीबाट पनि विभिन्न ड्रामाहरू गरिसक्नु भएको छ होइन, आफ्नो स्टुडेन्टहरूलाई, आफ्नो जुनियरहरूलाई पर्दामा अहिलेको कामदेखि आउटपुट देखिसकेपछि चाहिँ कस्तो फिल भयो?
होइन, सबैले, म त एकदम खुसी छु, सबैले जुन जुन जिम्मेवारी दिएको छ त्यस मानेमा चाहिँ नि उहाँहरूले पाएको भूमिका अनुसार एकदम न्याय गरेका छन्। अब सबै कतिपय ठाउँमा त साँच्चै भने नि ओहो उनीहरू मलाई आफ्नोभन्दा पनि उनीहरूको राम्रो लागेको छ, मलाई कतिपय ठाउँमा राम्रो गरेका छन् सबैले।
Thank you, best of luck.
Thank you sir, good luck. कस्तो लाग्यो?
राम्रो छ। यो जुन हाम्रो डाइरेक्टरले अलिकति केही मात्रामा काहीँ डाइरेक्टर साहबको अलिकति कमजोरी भए तापनि समग्र भन्नुपर्दाखेरि हाम्रो महेन्द्र दाईको चाहिँ बुढाथोकी दाईको चाहिँ एकदम राम्रो लागेको छ। एज अ फिल्म भन्दा यो फरक विषयवस्तु भए पनि अन्य फिल्मभन्दा यो फिल्म चाहिँ अलिक फरक लाग्यो। समग्र भन्दा फिल्म राम्रो छ।
Thank you so much. यहाँलाई कस्तो लाग्यो मुभी?
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ,
तपाईँको क्यारेक्टरबारे केही भनिदिनुहोस्।
एकदम राम्रो छ। एकचोटि हेर्न आउनु होला सबैजना अनि इन्जोय गर्नुहुन्छ।
के मन पर्यो आसमाजीलाई मुभीको बारेमा?
ओभरअल सबै राम्रो छ, मलाई सबै मन पर्यो।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ, ह्यान्डसम दाइ रक्स।
सैन कस्तो लाग्यो यहाँलाई मुभी?
राम्रो छ नि, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु न, तपाईँहरूले भन्नु पऱ्यो नि राम्रो छ भनेर त होइन।
सबैसँग दर्शकसँग हेर्नुभयो होइन?
राम्रो छ, अब राम्रो हुनेछ भन्ने आशा लिएका छौँ होइन। नभए त आसमालाई सोध्नुहोस् होइन।
एकदम राम्रो छ, एकचोटि आएर हेरिदिनु होला है हाम्रो ह्यान्डसम दाइलाई।
ह्यान्डसम दाइको करामत के के छ देख्नु पाउनुहुन्छ।
Okay, thank you so much.
Thank you, thank you.
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, फेरि सबैले हेर्न आएको राम्रो।
कस्तो लाग्यो? के राम्रो छ?
राम्रो राम्रो
के राम्रो छ?
दामी छ, दामी।
के चाहिँ राम्रो छ?
नयाँ कुरा के हुन्छ भने नेपाली फिल्ममा नयाँ कुरा दिनु पर्यो के, नयाँ कुरा चाहिँ जस्तो पशुपति प्रसादमा नयाँ कुरा थियो, त्यस्तै नयाँ कुरा जस्तो छ नि।
भुइँ मान्छेमा के नयाँ छ?
यसमा पोस्टमार्टम रिपोर्ट, मान्छे मरेको मारेको सब।
हस्, thank you.
Thank you.
कस्तो
राम्रो छ, आर्ट मुभी आयो होइन, नेपालीहरूको अब आर्ट मुभी हेर्ने बानी चाहिँ
Thank you so much. कस्तो लाग्यो?
फिल्म अति राम्रो छ। अहिलेको चलेको जुन सन्दर्भ छ, जुन स्वास्थ्य क्षेत्रमा देखेका विकृतिहरूको सन्दर्भमा अलिकति चेतना दिन खोजिएको छ।
कस्तो लाग्यो?
धेरै राम्रो छ। नेपाली फिल्ममा चाहिँ अहिले यो चाहिँ नौ प्रस्तुति फिल्म भएको छ,
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो फिल्म?
मान्छेहरू दामी छ भन्दैछ।
कस्तो लाग्यो मुभी?
दामी छ, हँसाउने पनि छ, सिरियस पनि छ सँगै, एकदमै दामी छ।
कस्तो लाग्यो मुभी?
कसको एक्टिङ मन पर्यो?
हजुर।
कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ,
एकदमै राम्रो छ। कस्तो लाग्यो मुभी? के बबाल छ? के बबाल छ?
सबै बबाल।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।